नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा एमालेको स्थायी समितिको बैठक बसेर राष्ट्रपतिमा अहिलेकै राष्ट्रपतिलाई पुनः दोहोर्याउने भनेर निर्णय गर्यो। उम्मेदवारी पनि उहाँले दिइसक्नु भएको छ। अब दुईजना महिला नेताहरूको बीचमा प्रतिस्पर्धा हुनेछ र स्वाभाविक छ वाम गठबन्धनको मत छ र उसले जित्नेछ भनेर यो एउटा पाटो रहेको छ। तर राष्ट्रपतिलाई उम्मेद्वार बनाउने सवालमा एउटा बहस सतहमा आएको छ। झलनाथ खनाल हुनुहुन्थ्यो जसले इच्छा व्यक्त गर्नुभएको थियो राष्ट्रपति हुनको लागि, तर एमालेको स्थायी समितिले त्यसतर्फ कुनै निर्णय गरेन। यो एउटा पाटो रहेको छ। त्यसपछि सरकार निर्माण भएको छ जोसँग सुविधाजनक अङ्क रहेको छ, तैपनि उसले राजपा, सङ्घीय समाजवादी फोरम लगायतका राजनीतिक दलहरूसँग संवाद गरेर सरकारमा जोड्ने कोसिस गरिरहेको छ। यो कोसिस गरिरहँदाखेरि सरकार दुई तिहाईको हाराहारीमा पुग्न लागेको छ। दुई तिहाई पुर्याउनु पर्ने ठाउँमा सरकार किन पुगेको छ, त्यसको आवश्यकता उसलाई किन परेको छ? आजको खरो प्रश्नमा हामी मूलत यी विषयमा केन्द्रित हुनेछौँ र हामीसँग कुराकानीको लागि नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ किरण गुरुङ, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो स्थायी समितिले साँच्चीकै छलफल गरेरै राष्ट्रपति चाहिँ विद्या भण्डारीलाई बनाउने भनेर निर्णय गरे हो कि केक सेक काटेर खाइयो, माधव नेपाल अब आएको जन्मेको दिन केक खाउँ भनेर गुलियोमा भुलिया हो तपाईँहरू?
अब एउटा कुरा त अब नेताको जन्मदिन, अब जन्मदिनमा बैठकको आयोजना भयो। त्यो अलिकति अब पहिला पनि गर्न सकिन्थ्यो, पहिला विभिन्न कारणले गर्दाखेरि यो पहिला बैठक चाहिँ राख्न सकिएन। अब भोलिपल्ट नोमिनेसन गर्ने, अघिल्लो दिन त्यो पनि अब बेलुका अब बैठकको चाहिँ आयोजना गर्नुपर्ने भएर त्यही दिन चाहिँ अब वरिष्ठ नेता माधव नेपालको अब उहाँको चाहिँ अब जन्मदिन पर्यो। जन्मदिन परेको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो परम्परा बैठकमा बस्दाखेरि कसैको जन्मदिन परेको अवस्थामा सबैले खुसियाली मान्ने, बर्थडे मनाउने त्यो परम्परा हामीले चाहिँ बसालेका छौँ।
जसको बर्थडे परे पनि मनाउने, तपाईँको परे पनि मनाउने
परे पनि हुन्छ, परे पनि हुन्छ भन्नाले त्यहाँ कमिटीमा रहेकाहरूको पर्नु पर्यो भनौँ न त्यो बैठकमा।
भनेको एक किसिमको रमाइलो मजमजै आउने रहेछ।
होइन, अब त्यो रमाइलो होइन स्मरण, त्यो मोजमजा गर्न निम्ति अरूले जसरी चाहिँ बाहिर मनाउँछन् नि त्यो ढङ्गले चाहिँ मनाइँदैन।
बाहिर त त्यसरी पनि मनाउँदैन नि, तपाईँको त झन् भव्य छ।
होइन, केक मात्रै काट्दैन होइन, अब केक काटियो होइन, देख्दाखेरि फोटोमा देख्दाखेरि त अब त्यस्तो हुन्छ।
बाहिर त बिचरा गरिब जनताको के हुन्छ?
होइन, मैले भनेको बाहिरको चाहिँ गरिबको कुरा गरे पनि होइन। अब धेरै नेपालीहरूले अब बर्थडे पनि मनाउँदैन र मैले नै अहिलेसम्म बर्थडे मनाएको छैन।
तपाईँ स्थायी समितिको बैठक चलिरहँदाखेरि तपाईँको बर्थडे,
सदस्य हो, मैले आएर परिवारसँग कसैसँग बसेर पनि बर्थडे मैले अहिलेसम्म जिन्दगीमा मनाएको छैन।
अब त्यो स्थायी कमिटीको बैठक चल्दाखेरि तपाईँको जन्मदिन पर्यो भने मनाइन्छ कि मनाइने?
तर अहिले आएर चाहिँ अब पर्यो भने कसैले आएर केक काटेर केक लिएर आएर चाहिँ अब मनाउँ भन्यो भने अब त्यो मनाउने कुरा चाहिँ होला, त्यो केकै काट्ने हो, अरू त्योभन्दा बढी अरू केही पनि हुँदैन।
तर बालुवाटारमै केक त्यसरी काटेर मनाउँदाखेरि त्यसले सन्देश त राम्रो दिन्छ।
त्यो आफ्नो सोचाइ हो।
तपाईँलाई के लाग्छ?
होइन, म त्यस्तोमा चाहिँ रिजिड छैन, त्यस्ता सवालहरूमा म चाहिँ रिजिड छैन।
हाम्रो त फेरि आफ्नै परम्परागत शैली छ नि यो जन्मदिन मनाउने पनि,
मलाई लाग्छ अब यो जन्मदिन मनाउने आफ्नै परम्परा पनि हाम्रो त नेपालीहरूको छैन, कसैको पनि छैन।
भनेपछि केक काट्या ठिकै छ
होइन, केक काट्ने होइन, एउटा त अब नेपालीहरूले जन्मदिन मनाउने परम्परा नै छैन। अब अहिले आएर अब केक काट्ने विभिन्न गर्ने अब मनाउने, अब आयो आउँदाखेरि अब कसैले केक काटेर मनाउला, कसैले के गरेर मनाउन, त्यो केक पनि अब कसरी चाहिँ केक काट्नेहरूले जसरी मनाउँछ नि जन्मदिन त्यसरी केक काटेको पनि मलाई लाग्दैन। त्यो देखाउनलाई चाहिँ केक काटे जस्तो मात्रै गर्ने हो।
गर्ने हो। यो स्थायी समितिको बैठक चलिराखेको थियो, माधव नेपालको संयोगवश जन्मदिन पर्यो, केक काटियो, केक तपाईँले पनि खानुभयो।
हजुर, पर्यो खाएँ।
अनि त्यसपछि त्यहाँ चाहिँ अब कसलाई राष्ट्रपतिको उम्मेदवार बनाउने भनेर चाहिँ त्यहाँ बहस गर्नको लागि चाहिँ मध्यरात नै चाहिने किन?
होइन, मध्यरात होइन, छलफल चल्दै जाँदाखेरि चाहिँ अब हिजो भनौँ न अस्ति, अब पाकिस्तानको प्रधानमन्त्री अब भ्रमणमा हुनुहुन्थ्यो, नेपालको भ्रमणमा। त्यस कारणले गर्दाखेरि अब अध्यक्ष कमरेडले फुर्सद पाउनु भएन, अरू नेताहरूले पनि फुर्सद पाउनु भएन। र हिजो पनि अब विभिन्न अब कार्यक्रमहरू थिए, त्यो कार्यक्रम सकेर एउटा संसद नै थियो यतातिर। अब संसद सकिएपछि त्यो बेलुकी 4 बजेको निम्ति बैठक चाहिँ आयोजना भयो र हामीलाई डाकियो अघिल्लो दिन नै, तर यो विभिन्न कार्यक्रम कारणले गर्दाखेरि हामी चाहिँ अघिल्लो दिनै हामी चाहिँ आएका हौँ, अघिल्लो दिन नै बैठक हुन्छ भनेर पोखराबाट चाहिँ आइयो।
तपाईँ त उहाँ पोखरादेखि आउनु पऱ्यो। तपाईँ त फेरि
तर त्यो दिनै यी विभिन्न कारणले गर्दाखेरि अब बैठक चाहिँ त्यो दिन हुन सकेन र अब हिजो चाहिँ बैठक चाहिँ भयो।
अन्तिम समयमा यो जुन अन्तिम समयमा गर्दाखेरि नि यसले चाहिँ के ल्याउँदो रहेछ भन्दाखेरि अब त विकल्पै छैन, रातिसम्म बसेर भए पनि गरौँ अथवा जो जो चर्चामा छन् तिनैमध्ये कसैलाई हतपतमा गरिहालौँ, समय छैन भनेर जसलाई मनले खाएको छ, जसको पक्षमा बहुमत छ त्यसले पेलेपछि सजिलो हुने भयो, एउटा राम्रो चाहिँ यो पनि अवसर चाहिँ जुट्ने भयो होइन।
त्यस कारणले गर्दाखेरि अब त्यो समयमा अब त्यो छलफल गर्दै गर्दाखेरि होइन, त्यस्तो होइन, किनकि अब बहुमतले पेल्ने भन्ने कुरा नै होइन, बहुमतको निर्णयलाई त हामीले लागू गर्नुपर्छ, त्यो पेलिएको कुरा चाहिँ होइन। अब लोकतन्त्रमा त्यही छ, त्यही अभ्यास हामीले अब गर्दै आएका छौँ। सकिन्छ सर्वसम्मत गर्ने, सकिँदैन अब बहुमतका आधारमा निर्णय गर्ने, अल्पमतले गरेको निर्णयलाई मानेर जानु त हुँदैन।
अहिलेको राष्ट्रपतिलाई पुनः राष्ट्रपति बनाउने कुरा चाहिँ सर्वसम्मत राजी खुसीले भएको निर्णय हो।
एकदमै अब छलफल चल्यो, छलफल चल्दाखेरि विभिन्न अब कमरेडहरूले सबैले आफ्नो चाहिँ अब विचारहरू धारणाहरू त्यहाँ व्यक्त गर्नुभयो र अन्तिममा आएर अब सबैले सर्वसम्मत ढङ्गले नै यो निर्णय चाहिँ भएको।
घनश्याम भूषालले चाहिँ नि अलि धेरै नै फरक मत राख्नु भएको रहेछ।
होइन। उहाँको फरक मत भनेको विद्या भण्डारीलाई अब दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने भन्दा पनि विद्या भण्डारीलाई राष्ट्रपति बनाउने कि नबनाउने भन्ने सवालमा चाहिँ उहाँको चाहिँ फरक मत चाहिँ होइन, त्यो सम्बन्धमा फरक मत होइन।
उहाँको फरक,
उहाँको केही कुराहरूमा चाहिँ फरक मत छ, फरक विचार छ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ व्यक्त गर्नुभएको थियो, तर उहाँले अब के लेख्नुभयो त्यो चाहिँ थाहा भएन।
उहाँले चाहिँ त्यो प्रक्रिया जसरी छलफलमा ल्याइयो, जसरी छलफल गरियो, यो निर्णय गर्ने तरिका चाहिँ ठिक छैन भन्ने उहाँको मूल भनाइ चाहिँ त्यो थियो।
सामान्यतः त्यही नै हो।
त्यो भनाइ चाहिँ तपाईँहरू पनि त्यो स्थायी समितिको सदस्य कतिको चित्त बुझ्दो लाग्छ त्यस्तो कुराहरू?
होइन। अब धेरै कुराहरू के हुन्छ भन्दाखेरि अब कतिपय कुराहरू अब हामीले अब यो व्यवस्थित ढङ्गले हामीले गर्न सकेका छैनौँ होइन। सङ्गठनमा सङ्गठनको अब ढाँचा, सङ्गठनको अब सिद्धान्तलाई अब कहिलेकाहीँ हामी चाहिँ मिच्ने गर्छौँ, त्यो विभिन्न कारणले हामीले चाहिँ मिच्छौँ र समयमा नै अब हामीले त्यसमा छलफल गर्ने, छलफल गरेर त्यसलाई चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउने र अब सकभरसम्म अब सर्वसम्मत गर्ने प्रयत्न गर्ने, सर्वसम्मत गर्नका निम्ति आवश्यक समय अब छुट्याएर छलफल चलाएर सर्वसम्मतमा जाने कतिपय यस्ता चाहिँ प्रक्रियागत कुराहरूमा अब तलमाथि चाहिँ हुने गरेको छ।
अहिले
त्यस कारणले गर्दाखेरि अब अहिलेको अब निर्णयमा पनि अब हुन त अब थायी कमिटीले गर्ने कुरा नै भयो।
यो जुन निर्णय गरियो नि,
थायी कमिटीले गर्दाखेरि थायी कमिटी अब 22 जना, धेरै हामी छैनौँ होइन। 2-3 घन्टामा 1 घन्टामा पनि छलफल गरेर एउटा निष्कर्षमा पुग्न सकिने स्थिति पनि हो होइन। कहिलेकाहीँ अलिकति बढी नै अब विवाद भएको अवस्थामा, अलि छलफल लामो चलेको अवस्थामा, सबैले चाहिँ अब अलि लामो समय लिएर चाहिँ बोलिरहेको अवस्थामा त्यसले अब निश्चित रूपमा 2-3 घन्टा 4-5 घन्टा पनि लिने गर्छ। अनि त्यसले गर्दाखेरि अब हिजोको बैठक त्यसले गर्दाखेरि अलि चाहिँ त्यो चाहिँ अब 1 बजेसम्म चल्यो भनौँ न, 12 बजीसम्म चल्यो के अरे, 12 बजीसम्म चाहिँ त्यो चल्ने भयो
उहाँले जुन त्यो प्रक्रिया चाहिँ ठिक भएन, निर्णय गर्ने तरिका चाहिँ ठिक भएन, अन्तिम समयमा बैठक राख्ने अनि त्यहाँबाट हतपतमा गरौँ त लौनु त भन्ने अवस्था बनाउने तरिका चाहिँ ठिक भएन भन्ने कुरा चाहिँ तपाईँलाई कति चित्त बुझ्यो?
होइन। यो त अब पर्याप्त मात्रामा समय दिएर अब छलफल चलाएर टुङ्ग्याउँदाखेरि त झन् राम्रो हुन्छ।
संसदीय दलको नेता चयन गर्नको लागि पनि त्यस्तै हतपत गरियो, तपाईँहरूको कुनै औपचारिक कमिटीले निर्णय गरेको हामीले सुनेका छैनौँ, तपाईँहरूले त गर्नुभयो होला नभन्नुभयो होला।
हजुर हजुर।
अहिले राष्ट्रपतिको उम्मेदवार उठाउनको लागि पनि त्यसै गर्नुभयो। अरू कुराहरूमा पनि अब यसै गरी मिच्दै जाँदाखेरि त त्यसले एउटा असन्तुष्टि ल्याउँदैन?
तर अब एउटा कुरा के हो त भन्दाखेरि अब अहिलेको अब राजनैतिक परिस्थिति अब जसरी चाहिँ विकास भयो, त्यो विकासले गर्दाखेरि पनि अब तत्काल तत्काल जाने कुरा चाहिँ त्यसरी चाहिँ गरियो। अब छिटोभन्दा छिटो गरौँ भन्ने भएको कारणले गर्दाखेरि यस्तो स्थिति भएको। अब यो राष्ट्रपतिको अब निर्वाचनको कुरा पनि के भयो त भन्दा लामो समय 3 महिनासम्म त निर्वाचित जनप्रतिनिधिहरूले शपथ खान नै पाएन।
त्यसो भए त्यस भएदेखि घनश्याम भूषालले चाहिँ अनावश्यक न्यु खोजेका हुन्।
होइन, यो न्यु खोजेको कुरै होइन, उहाँको आफ्नो चाहिँ विचार हो, उहाँले चाहिँ व्यक्त गर्नुभयो, त्यो कुनै चाहिँ न्यु खोजेको कुरा नै हो
मतलब उहाँले चाहिँ यो बुझ्नु भएन कि समयको यति धेरै सीमा छ, प्रधानमन्त्री पार्टीको अध्यक्ष धेरै व्यस्त हुनुहुन्छ भन्ने कुरा उहाँले बुझ्नु भएन। त्यसपछि
होइन। अब बुझ्ने भन्दा पनि त्यो उहाँले चाहिँ आफ्नो एउटा चाहिँ विचार धारणा उहाँले व्यक्त गर्नुभयो। तर मलाई लाग्छ के त भन्दाखेरि अहिलेको अब समय परिस्थितिले गर्दाखेरि तत्कालै गर्ने भन्ने कुरा भयो। अब राष्ट्रपतिको चुनाव पनि अब तत्कालै गर्ने, किनभने ढिलो भइसकेको छ, 3 महिना त ढिलो भइसकेको छ।
राष्ट्रपतिको चाहिँ तपाईँहरूको पार्टीमा चाहिँ राष्ट्रपति हुनको लागि झलनाथ खनालले इच्छा व्यक्त गर्नुभयो, यहीँ आएर पनि बोल्नु भएको थियो म इच्छुक छु भनेर।
हजुर हजुर,
उहाँको बारेमा चाहिँ तपाईँहरूले एकछिन पनि बहस गर्नु भएन?
होइन त बहस त लामै बहस भयो, सैद्धान्तिक हिसाबले नै बहस पनि भयो, उहाँको आफ्नो चाहिँ इच्छाको कुरामा पनि बहस भयो, त्यसलाई सैद्धान्तिक ढङ्गले पनि त्यसलाई चाहिँ बहस गरियो।
तपाईँहरूलाई त्यसो भए उहाँ मन चाहिँ परेन अन्त्यमा तपाईँहरूलाई झलनाथ खनाल।
होइन होइन, त्यस्तो होइन। मेरो त मान्यता नै के थियो भन्दाखेरि एउटा चाहिँ कार्यकारी प्रमुख भएको कुनै पनि व्यक्ति झलनाथ मात्रै होइन, माधव नेपाल, भोलि चाहिँ केपी ओली पनि अब यो सेरोमोनियलमा चाहिँ जानु हुँदैन भन्ने मान्यता नै हो। म अझै पनि दृढ छु, त्यस भएर मैले त्यही अनुसार नै आफ्नो कुरा चाहिँ राखेँ।
दोहोऱ्याउन चाहिँ तपाईँहरू किन सहमत हुनुभयो?
होइन, दोहोऱ्याउनु त अब त्यो दोहोऱ्याउनु हुँदैन भन्ने कुरा भएन नि त, सबैले एक एकपल्ट मात्रै गर्नुपर्छ भन्ने कुरा त होइन।
त्यसको पछाडिको
अब राष्ट्रपति भनेको अमेरिकाको राष्ट्रपति पनि अब दुई कार्यकाल भन्ने होला, अहिलेको हाम्रो चाहिँ संविधानले चाहिँ दुई कार्यकाल चाहिँ पाइने छ भनिसकेपछि दुई कार्यकाल किन नगर्ने? त्यस कारणले गर्दाखेरि हामीले दुई कार्यकाल लेखिएको छ। एउटा कार्यकाल अब 2 वर्षको भयो, अब अर्को कार्यकाल चाहिँ अब पूर्ण भनेको अब कार्यकाल चाहिँ अब 5 वर्षको चाहिँ हुन्छ।
उम्मेदवारी दर्ता गर्न गएपछि हाम्रो अहिले पनि राष्ट्रपति हो, अब भोलि पनि हुँदै हुनुहुन्छ विद्या भण्डारी, उहाँले के भन्नुभयो भने मलाई भित्री आँखाले चाहिँ हेर्नुहोस् भनेको भित्रदेखि मनन गर्नुहोस् र मत दिनुहोस् भनेर, भनेको मेरो कामको मूल्याङ्कन गर्नुहोस् अनि मत दिनुहोस् भन्नुभएको त होला नि होइन?
हजुर हजुर हजुर
तपाईँले चाहिँ उहाँको यो अहिलेको उहाँको करिब 2 वर्ष भयो होइन, यो कार्यकाल चाहिँ हेर्दाखेरि चाहिँ ठ्याक्क मत दिइहाल्ने खालको काम छ उहाँको?
हजुर। अब यो राष्ट्रपति भनेकै सेरोमोनियल हो। सेरोमोनियल भनेको नि त्यसले चाहिँ काम देखाउने होइन, आफ्नो ठाउँमा बस्ने हो।
थपक्क
अब ठाउँमा बस्नुभयो कि बस्नु भएन र त्यो जिम्मेवारी पुरा गर्नुभयो कि गर्नु भएन, उहाँ विवादित हुनुभयो कि हुनु भएन, अर्थात् विवादित हुने काम गर्नुभयो कि गर्नु भएन, राष्ट्र र जनताको निम्ति अहित हुने कुनै काम गर्नुभयो कि, त्यस्ता कुरा त अहिलेसम्म अब कहीँ पनि आएको छैन।
विवादित त हुनुभयो नि अस्ति,
केमा विवादित हुनुभयो
3 जना राष्ट्रिय सभाका सदस्य मनोनितकै सवालमा विवादित हुनुभयो, त्योभन्दा अगाडि अध्यादेशकै सवालमा विवादित हुनुभयो।
उहाँ? होइन, उहाँले विवादित गर्नु भएन, किनकि अब पहिलाको कार्य एउटा चाहिँ अब काम चलाउ सरकारले 3 जना मनोनित गरेर पठाउनु भयो, अर्को निर्वाचित चाहिँ प्रधानमन्त्रीले त्यसलाई चाहिँ फिर्ता गर्नुभयो र अर्को पठाउनु भयो।
भनेको काम चलाउ सरकारलाई त्यो सिफारिस गर्ने अधिकार थिएन।
थिएन नि, हुँदैन नि, त्यो त संसारभरि कहीँ पनि हुँदैन।
त्यसो भएदेखि त त्यो संविधानमा काम चलाउ सरकारले यस्तो सिफारिस गर्न पाइँदैन भनेर लेख्नुपर्ने नि।
त्यो निर्वाचनमा गइसकेको मान्छेले कुनै पनि हुँदैन, त्यसमा पनि अनि त्यस्तो कुरा होइन नि त। त्यो त अर्को सरकारले त्यसलाई चाहिँ फिर्ता गर्यो, निर्वाचित सरकारले त्यसलाई चाहिँ फिर्ता गर्यो, राष्ट्रपतिले भन्दा पनि।
त्यसो भएदेखि त त्यही काम चलाउ सरकारले प्रदेशको प्रमुख पनि नियुक्त गर्यो, त्यो नि फिर्ता गर्नु पर्यो।
अब त्यो पनि हुनसक्छ, किनकि अब सरकारले अर्को नयाँ सरकारले अर्को पठाउन सक्छ। भोलि चाहिँ कानुन बन्ला, कानुन बनिसकेपछि त्यो कानुनमा व्यवस्था भए अनुसार तपाईँले भने जस्तै व्यवस्था भयो भने त्यो पनि हुनसक्छ।
सोचमा चाहिँ त्यो पनि छ तपाईँहरूको फिर्ता गर्ने।
होइन, अब त्यो त केही हुन्छ नि त, भोलिका निम्ति हामीले गर्ने भनेर होइन, भोलिको निम्ति एउटा चाहिँ एउटा परिपाटी त अब मा त हामी अगाडि बढ्नुपर्ने नै हुन्छ।
त्यही त के
अब संविधान जारी भइसकेको छ, संविधानमा स्पष्ट साथ चाहिँ अब त्यहाँ लेखिएको पनि छ। त्यस कारणले गर्दाखेरि यदि राष्ट्रपतिले नचाहेमा, सरकारले नचाहेमा अब प्रमुखहरू फेरिन सक्छ भन्ने कुरा चाहिँ लेखिएको छ संविधानमा। भनेपछि त्यही अनुसारको भोलि कानुन बनाउनु पर्ने हुन्छ, ऐन बनाउनु पर्ने हुन्छ र त्यो कानुन र ऐन बनिसकेपछि भोलि गएर अब प्रदेश प्रमुखहरूलाई लगायतका अन्य नियुक्तिहरू भनौँ न, ती नियुक्तिमा रहेका मान्छेहरू पनि त्यो फिर्ता हुन पनि सक्छन्।
एमाले पार्टीभित्र चाहिँ अहिले एमाले जे चाहन्छ, एमालेको संस्थागत निर्णयबाट जे हुन्छ त्यो निर्णय हुन्छ कि केपी ओलीले र उहाँ पक्षधरहरूले जे चाहन्छन् त्यो मात्रै हुन्छ?
होइन, एउटा कुरा त के हो भन्नु होला भने अब विधिबाटै अगाडि बढ्छ होइन, विधिबाटै अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी विधिबाटै अगाडि बढेको छ भन्नाले हाम्रो आफ्नै अब विधान छ, नियमावली छ र त्यो विधि र चाहिँ त्यो विधान र त्यही नियमावलीको आधारमा हामीले पार्टी सञ्चालन गर्दै आएका छौँ। अब राज्य पनि हामीले चाहिँ कानुन हुन्छ, संविधान छ, कानुन छ, अब त्यसले गाइड गर्छ र त्यही आधारमा त्यही विधिको शासन हुनुपर्छ भनेर हामी चाहिँ लड्दै आयौँ।
त्यसले गाइड गर्छ।
त्यही आधारमा हामी चाहिँ अगाडि बढ्यौँ, विधिभन्दा बाहिर गएर हामी चाहिँ केही पनि गर्दैनौँ,
पार्टी चाहिँ तपाईँहरूको जुन विधान छ त्यो विधान त्यो अहिले पार्टीको विधान अनुसार नै चलिराखेको छ।
हामी त्यही चलिराखेका छौँ।
बडा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन, अब यो अब काम गर्दाखेरि त अब कमी कमजोरीहरू हुनसक्छ होइन, आफ्नै कामप्रति
तपाईँ आफैलाई के लाग्छ कि जस्तो
पनि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मैले चाहिँ यसो गर्न चाहिँ पर्थ्यो, यसो गर्न सकिएन, यति गर्न सकिन्थ्यो, यति गर्न सकिएन।
होइन, जस्तो अहिले तपाईँ अब अहिले प्रदेशमा अहिले तपाईँ 4 नम्बर प्रदेशमा हुनुहुन्छ, त्यही 4 नम्बर प्रदेशमा तपाईँको नाम पनि छरपष्ट आएको थियो कि किरण गुरुङ मुख्यमन्त्रीका प्रमुख दावेदार भनेर।
अब अहिले भनौँ न, अहिले तपाईँले
अन्त्यमा पृथ्वी सुब्बा गुरुङ हुनुभयो र उहाँ केपी ओलीसँग नजिक हुनुहुन्छ, किरण गुरुङ वामदेवसँग नजिक हुनुहुन्छ, त्यस कारणले हुनु भएन भनेर पनि आयो। के लाग्छ यस्ता खबरहरू सुन्दा, यस्ता कुराहरू पढ्दा?
होइन, त्यो चाहिँ मलाई अब धेरै के हुन्छ भन्नु होला भने अब यो अब मिडियामा अहिले अब मिडियाबाजी चाहिँ अब हुन्छ भनौँ न, अब मिडियाबाजी भनेर भनिन्छ र त्यो मिडियाबाजीले मलाई त्यति प्रभावित चाहिँ पार्दैन।
तपाईँ आफू चाहिँ मिडियाबाजी गर्नुहुन्न
मेरो होइन, मिडियाबाजी चाहिँ गर्छु, तर भन्नाले अब कसैले भने, कसैले के भने, कसैले के भने भनेर त्यसमा प्रभावित चाहिँ म हुन्न भन्नु खोजेँ मैले चाहिँ।
भनेको तपाईँलाई वामदेवको मानिस भनेर जसले भने ती चाहिँ नि गलत भने?
त्यस कारणले गर्दाखेरि अनि होइन वामदेव म त सबैको मान्छे हुँ, तर मिडियाले चाहिँ के भन्छ त भन्दाखेरि अब अस्ति पनि के लेख्थ्यो त भन्दा खुलेर किरण गुरुङ झलनाथको पक्षमा लाग्नु भएको छ भनेर मिडियाले चाहिँ लेख्थ्यो। जबकि म चाहिँ झलनाथ कमरेडलाई एउटा कार्यकारी प्रमुख भएको मान्छे सेरोमोनियलमा जानु हुँदैन र अहिलेको अब राष्ट्रपति भनेको सेरोमोनियल हो। त्यो सेरोमोनियल भनेको के हो त भन्दाखेरि कल्चरल हो, सांस्कृतिक हो। त्यसले गर्दाखेरि बरु हामीले के गर्नुपर्छ त भन्दाखेरि पिछडिएका जाति, पिछडिएको चाहिँ लिङ्ग होइन, पिछडिएको चाहिँ वर्ग, समुदाय, त्यहाँका मान्छेहरूलाई जो कार्यकारीमा उनीहरू चाहिँ जान सक्दैन, भोलि प्रतिस्पर्धा गरेर पनि त्यो कार्यकारीको ठाउँमा पुग्न सक्दैन, त्यस्ता चाहिँ समुदायबाट राष्ट्रपति चाहिँ बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हुँ।
त्यो पनि अप्सन तपाईँलाई छ नि। काङ्ग्रेसले उम्मेदवार उठायो लक्ष्मी राईलाई, जनजाति, महिला, भोजपुरको, माझ किराँतको
हजुर हजुर,
छ नि अप्सन, मत हाल्न पाउनुहुन्छ नि।
होइन, त्यस्तो कुरा होइन, मैले भनेको अब
होइन, त्यही त, पिछडिएको आदिवासी, जनजाति, तल परेको,
त्यही हो, त्यसको निम्ति त विद्या भण्डारी नै हुनुहुन्छ नि।
उहाँ पिछडिएको हो र
उहाँ चाहिँ महिला होइन, महिलाहरू पिछडिएको होइन, सबभन्दा पिछडिएको भनेको महिला हुन्छ,
महिला हो? दुवैजना महिला पर्नुभयो, दुवैजना महिला हुनुभयो नि।
महिलाहरू। त्यो त राजनीतिक हिसाबले फरक परिसकेपछि के चाहिँ मैले चाहिँ घर नै चाहिँ अब परिवर्तन गर्नुपर्ने हो। त्यस कारण जुन घरमा रहन्छ अब त्यही घरकै मान्छेलाई त चुनिन्छ नि।
यो महिला पनि आफूतिर भए पिछडिएको, अर्कातिर भए नपिछडिएको हुन्छ।
होइन, त्यस्तो होइन, मैले भनेको अब महिला चाहिँ हुनुहुन्छ होइन।
मानिलिउँ तपाईँहरूले चाहिँ कोही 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 आदिवासी, जनजाति या पिछडिएको या कर्णालीको या कुनै त्यस्तो महिला या व्यक्ति
अब जस्तो मैले झल्ना होइन, त्यो त पालो पालो हुनु पऱ्यो नि त। इन्डियामा के छ प्र्याक्टिस, प्राय इन्डियामा त्यही ढङ्गले चाहिँ अगाडि चाहिँ बढिरहेको छ। अब अन्य सेरोमोनियल जहाँ चाहिँ राष्ट्रपति छ
तपाईँहरूसँग अप्सन थियो त गर्नु भएन। त्यति धेरै निर्वाचित मानिसहरू थिए, पिछडिएका क्षेत्रबाट पनि पक्कै आए होलान्, महिला पनि आए होलान्, दलित पनि आए होलान्, जनजाति पनि आए होलान्, मधेसी पनि आए होलान्।
सबै हुन सक्दैनन् त, सबै हुन सक्दैनन् त, सबै होइन, सबै प्रधानमन्त्री हुँदैनन्, सबै मन्त्री पनि हुन सक्दैनन्, सबै राष्ट्रपति पनि हुन सक्दैनन्, सबै चाहिँ अब प्रतिनिधि सभाका प्रदेश सभाका सदस्य हुन सक्दैनन्, त्यहाँका मन्त्री हुन सक्दैनन्, वडा सदस्य हुन सक्दैनन्, सबैको त सक्दैन नि त, चाहना त हुन सक्छ।
त्यसैलाई दोहोऱ्याउँ फेरि मतलब चाहिँ एमालेमा चाहिँ अहिले एमालेमा चाहिँ त्यस्ता मानिसहरू अहिले फेला परेनन् जो अघि तपाईँले भन्नुभयो कि पिछडिएका, तल परेका, पछाडि पारिएका, ती चाहिँ अहिले फेला परेन, राष्ट्रपति हुनको लागि फेला परेनन्।
त्यसकारणले गर्दाखेरि त्यहाँ चाहिँ होइन, हामीसँग धेरै छन्, हामीसँग धेरै छन्, सबै हुँदैनन्, सबै हुँदैनन्, सबै हुँदैनन्। मैले भन्न खोजेको सबै हुँदैनन् नि त, पिछडिएका धेरै छन्, सबै हुँदैनन् त, खासै हुन्छ, त्यो त खासै हुन्छ, संसारभरि खासै हुन्छ,
कोही खास हुन्छन् र ती खासलाई र त्यो खासलाई चाहिँ एमालेको स्थायी समितिले पत्याउनु पर्छ
त्यो त पर्यो। सङ्गठन रहेपछि पत्याउनु परेन, अध्यक्ष हुनका निम्ति पनि त सङ्गठनले पत्याउनु पर्यो।
र त्यो तपाईँहरूलाई अध्यक्ष त त्यो कार्यकारी पद भयो, त्यो त बेग्लै प्रक्रिया।
होइन होइन, सङ्गठनभित्र रहिसकेपछि त सङ्गठनमा निर्वाचित हुनु पर्यो। निर्वाचित हुनका निम्ति त्यहाँका चाहिँ सदस्यहरूले, प्रतिनिधिहरूले पत्याउनु पर्यो। अनि त्यसपछि कुनै एउटा कमिटीमा निर्णय हुन्छ, कुनै कमिटीले निर्णय गर्छ भने त्यो कमिटीमा चाहिँ बहुमतले पत्याएको हुनु पर्यो।
मेरो भनाइ यति मात्रै, मेरो भनाइ यति हुन्छ, मेरो भनाइ यति मात्रै हो कि तपाईँहरूले जुन भन्नुहुन्छ नि कि भाषणै गर्दाखेरि पनि महिला, मधेसी, दलित, जनजाति, पिछडिएको, यो चाहिँ भाषणमा मात्रै सीमित रहेछ होइन?
हजुर, कसरी भाषणमा मात्रै सीमित हो नि?
नत्र त अहिले तपाईँहरूसँग राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख यस्ता महत्त्वपूर्ण पोस्टहरू छन् नि अहिले होइन, निर्वाचित गर्नुपर्ने
एकै पटकमा सबै कुरा चाहिँ सबैलाई प्रतिनिधित्व गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अघि नै मैले भने हाम्रो संविधानमै हामीले के व्यवस्था गरेका छौँ त भन्दाखेरि दुई कार्यकालको निम्ति एउटै व्यक्ति दुई कार्यकालको निम्ति राष्ट्रपति हुन सक्छ, त्यसपछि हुँदैन। र अर्को पटक चाहिँ अब मधेसी आउला, अर्को पटक चाहिँ दलित आउलान्, अर्को पटक जनजाति आउलान्, अर्को पटक पिछडिएको क्षेत्रबाट आउलान्, अर्कोबाट चाहिँ भन्नु त भोलि गएर एउटा चाहिँ अब राष्ट्रिय चाहिँ अब बौद्धिक अब व्यक्तित्वहरू आउलान्।
5 वर्षपछि यो 5 वर्षपछि।
अब त्यसरी हुने न हो राष्ट्रपति भनेको। अब एकैचोटि चाहिँ त त्यस्तो समावेशी गर्नु त सकिँदैन एउटा पोस्टमा।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता किरण गुरुङसँग र उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी कुराकानी गर्दैछौँ खरो प्रश्नमा नेकपा एमालेका नेता किरण गुरुङसँग। साथमा छु म प्रकाश गिरी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामीले कुराकानी गऱ्यौँ राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा, उम्मेद्वारको सन्दर्भमा र त्यसको प्रक्रियाको सन्दर्भमा।
हजुर
अहिले अब सरकार बनेको छ।
हजुर
सरकार बन्दाखेरि तपाईँहरू दुईवटा वाम गठबन्धन छ, पार्टी एकता गर्ने भनेर तपाईँले एउटा आधार पनि तयार पारिसक्नु भएको छ र त्यो छिटै पार्टी एकता हुन्छ भनेर तपाईँहरूले भन्नुभएको छ र त्यो एउटा प्रक्रिया पुऱ्याएर होला भन्ने कुरामा हामी आशावादी छौँ होइन।
हजुर हजुर
त्यो दुईवटा पार्टी मिल्ने बित्तिकै तपाईँहरूलाई सरकार सञ्चालन गर्नको लागि कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। तर अहिले तपाईँहरू फेरि सङ्घीय समाजवादी फोरमसँग कुराकानी गरिराख्नु भएको छ, सरकारमा ल्याउनको लागि प्रयत्न गरिराख्नु भएको छ र राजपा पनि हामी कुरा मिल्यो भने सरकारमा जान्छु भनिराखेको छ र उसलाई पनि ल्याउनको लागि तपाईँहरू प्रयत्न गरिराख्नु भएको छ।
हजुर।
प्रधानमन्त्रीले बालुवाटारमै छलफल गर्नुभएको खबर बाहिर आएको छ। यो अङ्क हेर्दाखेरि अब तपाईँहरू 2/3 पुर्याउनको लागि कोसिस गरिराख्नु भएको बुझिन्छ होइन। सरकार सञ्चालन गर्न त 2/3 चाहिँदैन, तर 2/3को तपाईँ प्रयत्नमा हुनुहुन्छ, के को लागि?
अब एउटा कुरा त मलाई लाग्छ अब यो अब मिलेर हामी अगाडि बढ्नुपर्छ। समृद्ध नेपाल निर्माण गर्नका निम्ति अब सबै राजनीतिक दलहरू मिलेर अगाडि बढ्नुपर्छ। अब सङ्घीय समाजवादी मात्रै होइन, अब फोरम मात्रै पनि होइन, नेपाली काङ्ग्रेस आउँछ भने पनि अब मिलेर जान हामी तयार छौँ। तर नेपाली काङ्ग्रेस मलाई लाग्छ अहिलेको अवस्थामा ऊ जाँदैन। र यसमा कुनै खालको अब दुई तिहाई, अब मान्छेलाई लाग्छ चाहिँ दुई तिहाई किन चाहिँ पुर्याउन खोजिएको होला भन्ने पनि होला। भोलि चाहिँ अब संविधान संशोधन गर्नका निम्ति, आफ्नो अनुकूल संविधान संशोधन गर्नका निम्ति दुई तिहाई चाहिँ पुर्याउन खोजिएको होला भन्ने एउटा आशंका हुनसक्छ, त्यो पनि साँचो हो। अहिले आएर अब जुन समस्या, जुन गुत्थी अहिले पनि सुल्झिएको छैन। हिजो संविधान निर्माण गर्दाखेरि कतिपय अब समस्याहरू सुल्झिएका छैनन्।
जस्तो
भनौँ न, अब मधेसकै सवालमा अब कतिपय चाहिँ अब समस्याहरू अझै रहेका छन् भने अब त्यसलाई
छन् उनीहरू भन्दैछन् कि संशोधन, संविधानको संशोधन भयो भने हुन्छ भने हामी सरकारमा आउँछौँ भनेर, त्यसैको लागि अनुकूल वातावरण बनाऊ।
त्यस कारणले गर्दाखेरि अब मिलेर जाँदाखेरि त भोलि मिलेर जाँदाखेरि र दुई तिहाई भइयो भने ती समस्याहरूलाई पनि त हामीले सम्बोधन गर्न सक्छौँ।
तर हिजो यही संशोधन प्रस्ताव संसदमा गएको थियो र त्यसमा तपाईँहरू विमति राख्नु भएको थियो। आज तपाईँहरू संशोधनको लागि हामी अनुकूल वातावरण बनाउँदैछौँ, तयार छौँ भन्दै हुनुहुन्छ। यो दुईवटा पोजिसन हो नि तपाईँहरूको।
होइन, पोजिसन त बिल्कुलै भइहाल्छ नि। अब जसले नेतृत्व गर्छ उसले चाहिँ आफ्नै नेतृत्वमा अब कामलाई अगाडि बढाउन चाहन्छ, राम्रो काम गर्न चाहन्छ, मुलुकलाई अगाडि बढाउन चाहिँ चाहन्छ।
मतलब हिजो तपाईँहरूले किन मान्नु भएन भने, हिजो किन मान्नु,
त्यस कारणले गर्दाखेरि अब हिजो होइन, अब हिजो अब कसरी संशोधन हुनेवाला थियो र आज कसरी संशोधन चाहिँ हामीले चाहिँ गर्दैछौँ भन्ने को जुन भेद पनि हामीले छुट्याउनुपर्छ। अब हिजो अब जसरी चाहिँ अब संशोधनको कुरा आएको थियो त्यो अर्कै ढङ्गले आएको थियो, अहिले आएर चाहिँ त्यो अर्कै ढङ्गले आएको संशोधनले ल्याउने अब जुन शक्ति छ त्यो शक्तिले पनि त सोध्नुपर्ने भयो नि त।
हिजो तपाईँहरूको होइन
त्यसरी त नहुँदो रहेछ, किनकि अब एमालेको नेतृत्वमा आएपछि अब एमालेसँग मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने केही शक्ति पनि त रह्यो।
भनेको यसको जस तपाईँहरू लिन चाहनुहुन्छ संशोधनको।
जस मात्रै होइन, हामीले ठिक ढङ्गले यो समस्यालाई समाधान गर्न चाहेको
हिजो तपाईँहरूको नेतृत्व थिएन, बाहिर बसेर समर्थन गरेर अर्कालाई किन जस दिउँ भन्ने कुराले काम गर्यो।
होइन, जसको कुरा होइन, त्यो समाधान चाहिँ ठिक ढङ्गले हुँदैन थियो हिजो।
आज चाहिँ समाधान ठिक ढङ्गले हुन्छ
ठिक ढङ्गले चाहिँ भइयो भने त्यो समाधान हुन्छ। अब ठिक ढङ्गले त्यो समाधान
भनेको संशोधनको, संविधानको संशोधन जो फोरम र राजपाले भन्दैछ कि त्यसअनुसार संशोधन गर्न तपाईँहरू तयार।
होइन, त्यसमा त अब त्यसमा के अरे उनीहरूले अब जे भन्छ त्यही आधारमा चाहिँ संशोधन चाहिँ हुँदैन।
नागरिकताको कुरा दुनियाँ
सबै कुरा चाहिँ अब यहाँ चाहिँ छलफल हुनु पऱ्यो, छलफल भइसकेपछि एउटा सहमतिको आधारमा हुन्छ।
अहिले त्यो यतिको लागि मात्र
र हिजो हामीले अब जुन अडान राखेका थियौँ नि राष्ट्र र राष्ट्रियता सार्वभौमिकताको निम्ति, अब त्यो अडानमा अझै पनि हामी तलमाथि चाहिँ हुँदैन।
यो यही संशोधनकै लागि दुई तिहाई पुर्याउन कोसिस गर्नुभयो तपाईँहरूले, के को लागि त?
होइन, त्यस्तो त होइन, त्यो समृद्धिको निम्ति, राष्ट्रिय स्वाभिमानको निम्ति।
समृद्धिको लागि त सरकार ढल्ने खतरा रहेन। अब गठबन्धनबाट पार्टीले एकता गर्ने भइसकेपछि सरकारलाई त
दुई तिहाई भयो भने झन् राम्रो भयो नि त, नैतिक बल चाहिँ अझ उच्च हुन्छ, झन् ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ, सबै लाग्छ, काँधमा काँध मिलाएर सबै राजनीतिक दलहरू चाहिँ अगाडि बढ्छ।
त्यसको लागि चाहिँ मधेसवादी दलहरू समृद्धिका आधार हुनु भन्ने तपाईँहरूलाई लाग्यो
होइन, आउनुपर्छ, हामी सबै नेपाली हौँ, हामी सबै नेपाली हौँ, त्यस कारणले गर्दाखेरि नेपाली भएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने नै हो।
होइन? आउनु त त्यसमा शङ्का रहेन। हिजोको नजर र आजको नजर चाहिँ तपाईँहरूको बदलियो मधेसवादी दलहरूलाई हेर्ने सन्दर्भमा।
होइन, अब हिजो अब जे थियो, अब हिजो पनि अब र आजको चाहिँ फरक भन्ने होइन। हिजो पनि उनीहरू नेपाली थिए, मधेसीहरू पनि नेपाली नै हुन् र ती समस्यालाई समाधान गर्नुपर्छ भन्ने कुरा अब हिजो पनि हाम्रो थियो र आज पनि छ। र त्यसलाई समाधान गर्ने कुरामा चाहिँ हिजो हामीले समाधान नगर्ने भन्ने कुरा होइन। हिजो जसरी चाहिँ विखण्डन गर्ने जुन कुरा आइरहेको थियो र त्यसको चाहिँ हामी विरोधी हौँ, आज पनि विरोधी हौँ, भोलि पनि विरोधी हौँ। र राष्ट्र र राष्ट्रियताको सवालमा अब एक ढिक्का भएर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै हो। अब त्यसैका निम्ति चाहिँ अहिले यो जम्मै अब कामहरू चाहिँ भइरहेको छ भनौँ न।
यहाँनिर एउटा रोचक तथ्य के छ भन्नुहुन्छ भने कि चीनमा सी जिनपिङ तेस्रो कार्यकालको लागि उनले एउटा आधारभूमि तयार पार्दैछन्, एउटा सर्वशक्तिवादी नेता, एउटा सर्वशक्तिमान भइरहेका छन्, माओपछिको अर्को शक्तिशाली नेता।
हजुर
यहाँ वाम गठबन्धन एउटा ठुलो कम्युनिस्ट केन्द्र बनिराखेको छ, त्यसको नेतृत्व तहमा चुनावले पनि देखायो कि केपी ओलीको नेतृत्वमा चुनाव भएर उहाँ एउटा ठुलो कद भएको नेताको रूपमा उदय हुनुभएको छ र कम्युनिस्ट केन्द्र नै बन्दाखेरिको उहाँको उचाइ अझ बढ्नेछ भन्ने कुरामा शङ्का रहेन। र दुई तिहाई प्राप्त तपाईँले भने जस्तो सरकार रहँदाखेरि यसको उचाइ अझ बढ्नेछ अथवा अझ बलियो हुनेछ भन्ने कुरामा पनि विमति रहेन।
हजुर
र प्रधानमन्त्री केपी ओलीको चीनसँगको अहिलेको सम्बन्ध अलिक नजिकको छ भनेर सार्वजनिक रूपमा चर्चा छ।
हजुर।
र यो दुईवटा पक्ष चर्चा चलिरहँदाखेरि हिजै मात्र भारतमा एउटा इन्ट्रेस्टिङ घटना के भने लेनिनको शालिग चाहिँ ढालिएको छ। एकातर्फ उदाउँदो चीन एउटा कम्युनिस्ट राष्ट्र, एउटा नेपालको वाम गठबन्धन कम्युनिस्ट केन्द्रको रूपमा स्थापित हुँदै गरेको, भारतमा लेनिनको शालिग ढालिएको, यो हेर्दाखेरि चाहिँ हामी कतै यो स्यान्डविच त हुँदै छैनौँ जस्तो लाग्दैन तपाईँहरूलाई? तान्ना तान्ना।
होइन, अब यो अब नेपाल चाहिँ अब स्यान्डविच चाहिँ हुँदैन। अब पहिला अब हाम्रो पुर्खाहरूले भने जस्तो, पृथ्वीनारायणले भने जस्तै दुई ढुङ्गाको तरुल पनि होइन। अब यो चाहिँ मैले त अब धेरै ठाउँमा भन्ने पनि गरेको छु, अब त्यो अहिले त अब त्यो भाषण नै हो। यो चाहिँ कोहिनुर हो, दुई ढुङ्गा बिचको चाहिँ कोहिनुर हो नेपाल। दुईवटा छिमेकी राष्ट्रहरू, यति विशाल छिमेकी राष्ट्रहरू, यति ठुलो अर्थतन्त्र भएको छिमेकी राष्ट्रहरू छन्। ठिक ढङ्गले हामीले सम्बन्ध विकास गर्न सक्ने हो भने त्यहाँबाट चुइएर आउने, चुइएर केही चिज आएछ भने पनि त्यसले हामीलाई पर्याप्त मात्रामा चाहिँ पुग्छ।
त्योभन्दा अगाडि तपाईँले एउटा शब्द प्रयोग गर्नु भने ठिक ढङ्गले हामीले चाहिँ व्यवहार गऱ्यौँ भने, होइन त?
गऱ्यौँ भने, ठिक ढङ्गले हामी अगाडि बढ्न सक्यौँ भने।
ठीक ढङ्गले। अब यता चिनको त्यो अहिलेको उदाउँदो शक्ति होइन, विश्वको दोस्रो अर्थतन्त्र, त्यहाँमाथि सी जिनपिङको यो अहिलेको उदय भएको हाइट, यता हाम्रो नेपालको एउटा वाम गठबन्धन कम्युनिस्ट पार्टी, एउटा वाम दल, एउटा ठुलो दलको रूपमा विकसित हुँदै गरेको भन्दाखेरि सम्बन्ध चाहिँ चीन र नेपालको अब नजिकको हुने भयो होइन?
हजुर, होइन, अब यो दुवै छिमेकी राष्ट्रहरूसँग हाम्रो चाहिँ सम्बन्ध चाहिँ उस्तै हुनुपर्छ, बराबर हुनुपर्छ।
त्यो लेनिनको शालिगै ढाल्ने देशसँग त कसरी तपाईँहरूको पार्टीको अध्यक्षले सम्बन्ध नजिक राख्नु होला र?
होइन, मलाई त अब त्यो शालिगप्रति त्यति चाहिँ इन्ट्रेस्ट राख्दैन। यो चाहिँ यो शालिग निर्माण गर्ने चाहिँ परम्परा भनेको 16औं 17औं शताब्दीतिर चाहिँ अब बेलायतबाट सुरु भयो कि कहाँबाट सुरु भयो, चोक चोकमा लगेर चाहिँ त्यस बेला राजा महाराजहरूको शालिग राख्ने के।
ठडाइहाल्ने ठडाइहाल्ने।
अनि अब चिन पनि अब हिजो चाहिँ अब सामन्ती युगबाट चाहिँ गुज्रेको सामन्ती अब त्यहाँ सम्राटहरू पनि थिए, उनीहरूले पनि राख्ने प्रचलन गराए। अनि पछि आएर त्यसको छाकको रूपमा चाहिँ अब कम्युनिस्ट नेताहरूको पनि विभिन्न ठाउँमा चाहिँ शालिग बन्ने कामहरू चाहिँ भए। मलाई चाहिँ अब शालिगको बारेमा त्यति इन्ट्रेस्ट राख्दैन। आजभोलि चाहिँ चोकमा चाहिँ राखिएका शालिगहरूलाई बरु चाहिँ कुनै ठाउँमा म्युजियममा लगेर म्युजियममा अब राखिदिए त्यहीँ हेर्न पाइन्छ, चोकमै गएर चाहिँ अब ठोक्किन त पर्दैन
हाम्रो पनि चोकैभरि छ नि शालिगहरू,
छ। अब हिजो हामीले त्यही पनि गऱ्यौँ, हामीले पनि बनाउने प्रयत्न गऱ्यौँ। कतिपय ठाउँमा चाहिँ मदन भण्डारीको बनायौँ, कति ठाउँमा चाहिँ अब जीवराजको बनायौँ, कतिपय ठाउँमा पुष्पलालको बनाउन प्रयत्न गऱ्यौँ।
पुष्पलालको बनायो।
किनभने त्यहाँ त कम्पिटिसन पनि भयो। यता अब बिपीको बनाउन थालेपछि हामीले चाहिँ अब पुष्पलालको बनाउन थाल्यौँ। मलाई लाग्छ अहिले आएर चाहिँ यो चाहिँ त्यसप्रति मेरो चाहिँ कुनै अब इन्ट्रेस्ट चाहिँ रहँदैन, गलत हो प्र्याक्टिस भन्ने म
यो चाहिँ गलत प्र्याक्टिस हो भने सडक मात्रै साँगुरो बनाइराखेका छ यसले।
एकदमै। बरु एउटा चाहिँ पार्क बनाउनु, कहीँ राम्रो पार्क बनाएर त्यहीँ राखिदिए हुन्छ।
यो चाहिँ विचारसँग जोड्न चाहनुहुन्छ कि चाहनुहुन्न यसलाई तपाईँ?
होइन, म यो त यो अराजक चाहिँ अब भिडहरू हुन्छ, त्यो अराजक भिडले जे पनि गर्छ। अब भोलि भत्काउन सक्छ, अब यहीँ पनि भत्काए, अब त्यो भत्काएर नराम्रो काम गर्यो भन्ने होइन। अब म चाहिँ अब यो जहाँ छ सडकको बिचमा चोकमा शालिग राख्नुपर्छ भन्ने मान्यतामै छैन।
त्यस भएदेखि हाम्रो प्रधानमन्त्रीको, हाम्रो अहिलेको सरकारको र तपाईँहरू दुईवटा वाम दल बनेपछिको जुन एउटा ठुलो एउटा पार्टी बन्छ कम्युनिस्ट पार्टी, त्यसको चिनसँग चाहिँ बाक्लो र अलिकति एकदम घुलन बढी एकदम सघन सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ
हजुर, होइन, अब यो सम्बन्धले त अब हिजोदेखि नै अब सम्बन्ध थियो, तर त्यो सम्बन्धलाई अब हामीले अब आर्थिक अब व्यापारिक अब हिसाबले पनि त्यसलाई चाहिँ अझै अगाडि बढाउनुपर्छ। र हिजो अब उत्तरी चाहिँ हाम्रो जुन सिमाना थियो त्यो सिमाना आफैमा अब हिमाल भएको कारणले गर्दाखेरि अब त्यो दुर्गम जस्तो चाहिँ लाग्थ्यो। अब ती सबै बारहरूलाई हामीले चाहिँ भत्काएर चाहिँ लानुपर्छ भन्ने नै हो।
अहिले सरकार गठन गर्दाखेरि
र त्यसो गर्न सकिएको खण्डमा हामीले हाम्रो आर्थिक समृद्धिलाई, हाम्रो सपनालाई चाहिँ हामी साकार पार्न चाहिँ सक्छौँ।
अहिले एउटा यो सरकार गठन गरिसकेपछि अर्को एउटा चर्चा के पनि छ भने कि पार्टी चलाउनको लागि, पार्टीको नेतृत्व तहमा पुग्नको लागि हरेक पार्टीको, तपाईँहरूको पार्टीको पनि अरू पार्टीको पनि नेताहरूले गुट चलाएको देखिन्छ, विचार समूह पनि गुट चलाइदियो।
हजुर,
अनि सरकारमा गइसकेपछि चाहिँ त्यो गुटहरूलाई चाहिँ पन्छ्याएर चाहिँ त्यहाँ चाहिँ विज्ञ चाहिने रहेछ भनेर अहिले चाहिँ अर्थमन्त्री युवराज खतिवडालाई बनाइसकेपछि एमालेमा त घकडान नेताहरू थिए, अनि मन्त्रालय चलाउन त विज्ञ नै चाहिने रहेछ। हिजो विष्णु पौडेलले चलाए, वर्षमानले चलाए, ज्ञानेन्द्र कार्कीले चलाए र यी सबै चाहिँ अर्थशास्त्री थिएनन्, अब त होइन रहेछ, विद्वान नै चाहिने रहेछ भन्ने कुराको चेत अहिले पलाएको हो तपाईँहरूलाई?
अब एउटा कुरा त अब विज्ञहरू नभइकन चाहिँ अब समृद्ध नेपालको कल्पना हामी गर्न सक्दैनौँ। अब हामी त के हो त भन्दा खाँटी राजनीतिज्ञ मात्रै, हामी त खाँटी। मलाई लाग्छ अहिलेको जेनेरेसनमा कुनै पनि नेताहरू, राजनीतिक नेताहरू चाहिँ विज्ञ छैनन्। राजनीतिक हिसाबले त होलान्, धेरै जेलनेल भोगेका, राजनीति अब कसरी गर्नुपर्छ भन्ने कुरामा त विज्ञता चाहिँ हासिल गरे होला।
विषय ज्ञान चाहिँ नि
अब राजनीतिमा कसलाई चाहिँ अब भित्तै पुर्याएर चाहिँ भन्नुपर्छ त्यसमा विज्ञता होला हाम्रो। भाषणमा चाहिँ अब कसरी चाहिँ मिठो भाषण गर्न सकिन्छ त्यसमा पनि होला विज्ञता। तर देश निर्माण गर्ने कुरामा चाहिँ कुनै पनि नेताहरू, कुनै पनि राजनीतिक दलमा अहिले त्यो जेनेरेसन चाहिँ आएको छैन जुन विज्ञ छ नि, समृद्ध बनाउने त्यो विज्ञ अहिले पनि राजनीतिमा अहिले चाहिँ आएका छैनन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामीले तिनै विज्ञहरूलाई लिएर अब समृद्ध नेपाल निर्माण गर्नका निम्ति हामी अगाडि बढ्नुपर्छ।
पार्टी चलाउनलाई, गुट चलाउनलाई चाहिँ भनेको मान्ने असल कार्यकर्ता चाहियो, देश बनाउनलाई चाहिँ ती कार्यकर्ता मार्फत नहुने भयो।
चाहियो त्यो पनि, त्यसमा मात्रै भर परेर भएन।
हिजो त एउटा थियो नि, म यति वर्ष जेल बसेको, यति वर्ष प्रवासमा बसेको, यति वर्ष चाहिँ नि सङ्गठनमा काम गरेको भन्ने, अब ती सर्टिफिकेटहरू काम लाग्दैनन्।
अब यो सर्टिफिकेट अब आफ्नै ठाउँमा चाहिँ काम नलाग्ने कुरा होइन, काम लाग्छ। तर पूर्ण रूपले अब यो समृद्ध नेपाल निर्माण गर्नका निम्ति हामीले आफूलाई परिवर्तन गर्न सकेनौँ, त्यो अनुसार हामीले अपडेट गर्न सकेनौँ भने मलाई लाग्छ ती नेताहरूले केही गर्न चाहिँ सक्दैन।
यो जुन दुईवटा पार्टी मिलेर तपाईँहरूको नयाँ पार्टी बनेछ नेपाल कम्युनिस्ट पार्टी भनेर, त्यो चाहिँ नि यो सबै खालको अहिले हामीले जुन चर्चा गऱ्यौँ, अब विषय ज्ञान भएका विषय विज्ञहरूलाई नै लिएर काम गर्नुपर्छ भन्ने सोचको साथ अघि बढ्छ कि यो मेरो गुटको, यो तेरो गुटको, यो हाम्रो मान्छे, यो फलानाको मान्छे भनेर अगाडि बढ्छ?
हजुर, होइन, यो अब तेरो र मेरो भनेर त अगाडि बढ्ने कुरा नै भएन। योग्यता र क्षमताको आधारमा अब पार्टी चाहिँ अगाडि बढाउनुपर्छ।
त्यसो भएदेखि
अब त्यसमा अब योगदान दिने पुराना पाकाहरूलाई पनि अब पाखा पारिनु हुँदैन, उनीहरूलाई अब बिल्कुलै चाहिँ अब बिल्कुलै त्यसलाई
परिसक्यो नि त्यो त, होइन र? अहिलेकै मन्त्रीमण्डलको हेर्ने हो भने त परिसक्यो नि, तपाईँले भने जस्तो पुराना नि पाखा परे, योग्य पनि पाखा परे, सङ्घर्ष गरेका नि पाखा परे।
होइन, त्यो होइन, पाखा परे पनि पाखा परे भनेको मन्त्री पद नपाएको कुरा न हो। राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले हाम्रो जुन राजनीतिक घेरा छ त्यो घेराबाट पनि पाखा पारिनु हुँदैन, मैले भन्नु खोजेँ।
अनि एक थरी मानिस चाहिँ बारम्बार मन्त्रीहरू भइराख्नुपर्ने, एक थरी मानिस चाहिँ तपाईँले भने जस्तो यो योग्यता नि पुगेन, क्षमता नि पुगेन, दक्षता नि पुगेन भनेर पन्छाइराख्नुपर्ने, नाम किन लिउँ?
होइन, अब त्यो पन्छ्याउने कुरा त होइन, कहिलेकाहीँ अब त्यस्तो हुन्छ। मैले अगाडि नै भने नि अब सबै अब चाहेर सबै राष्ट्रपति पनि हुन सक्दैन, चाहेर सबै प्रधानमन्त्री हुन सक्दैन। अब 1.5 लाखभन्दा बढी पार्टी सदस्यहरू छन्। अहिले आएर पार्टी सदस्यहरू पनि मलाई लाग्छ अब धेरै चाहिँ अब 30-40 वर्ष चाहिँ पार्टीमा काम गरेका, झोला बोकेका, योगदान दिएका अब कार्यकर्ताहरू नै होलान्, अहिले पनि अब लाखौँ होलान्।
भनेको ती बिचरा ती झोला बोकेका चाहिँ झोलैमै सीमित रहे।
ती सबै चाहिँ भनौँ न वडा सदस्यहरू पनि हुन सक्दैन। होइन, झोला बोकेको भन्नुको अर्थ भनेको त राजनीति गरेका भन्ने कुरा।
बुझेँ मैले, बुझेँ,
त्यस कारणले गर्दाखेरि सबै हुन सक्दैनन् नि त।
उनीहरूको योग्यता झोला बोक्ने मात्रै।
होइन, अब योग्यता झोला बोक्ने होइन, आफ्ना काम गरेका हुन्छन् भन्न खोजेको सबै हुन सक्दैन, चाहेर पनि हुन सक्दैन नि त।
यो दुईवटा पार्टी मिलिसकेपछि चाहिँ म सुनिराखेको छु कि यो झन् फराकिलो हुन्छ, झन् समृद्ध हुन्छ, झन् ठुलो विशाल भीमकाय हुन्छ भनेर। हामीले डाइनोसर विलय भएको इतिहास पनि पढेका छौँ नि।
एकदम।
डर लाग्दैन तपाईँहरूलाई? जति ठुलो भीमकाय हुन्छ, शरीर ठुलो हुन्छ, पाल्न धान्न गाह्रो हुन्छ कि भन्ने डर लाग्दैन?
अब एउटा कुरा के हो भन्नु होला भने अब यो डाइनोसर्सको अब युग भनेको अब बेग्लै कुरा भयो र जति भीमका भयो अब त्यति नै उसले काम गर्छ भनौँ न।
झन् गाह्रो हुन्छ नि,
होइन, अब जस्तै
त्यो भारी शरीर लिएर हिँड्नलाई कम गाह्रो हुन्छ।
होइन, अब हात्तीले अब जति हात्ती उपयोग हुन्छ, अब उसले जति चाहिँ कमाउँछ नि, कमाइसकेपछि उसले चाहिँ आफूलाई पनि पाल्छ।
मोटर गाडाको जमाना आयो नि त, हात्ती गयो त, हौदा कसेर हिँड्ने जमाना त गयो त।
अर्थात् अब त्यही त नि, त्यही कारणले गर्दाखेरि मैले भन्दैछु। अनि त्यही त नि, अब ठुल्ठुला चाहिँ होइन, ठुल्ठुला होइन, अब ठुल्ठुला चाहिँ अब ट्रेन आउँछ, ठुल्ठुला बस आउँछ भने के गर्छ त्यसले?
तपाईँहरूको नि बुवाहरूको पालामा हुन्थ्यो होला, अहिले त छैन त्यो।
आम्दानी धेरै गर्छ, उसले पाल्छ, खर्च पनि हुन्छ। अब साइकलमा धेरै खर्च आउँदैन, त्यसले आम्दानी पनि थोरै गर्छ। बस ल्याइयो, अब बसले अब आम्दानी धेरै गर्छ, खर्च पनि धेरै गर्छ।
अब प्लेन ल्याइयो भने खर्च पनि धेरै हुन्छ, आम्दानी पनि धेरै हुन्छ।
दुईटा पार्टीका नेताहरू मिसिँदाखेरि एउटा त नेतृत्वको व्यवस्थापन चुनौतीपूर्ण कुरा, दोस्रो नेतृत्व पनि फरक फरक पृष्ठभूमिबाट, फरक फरक सोचबाट आएका नेताहरू, फरक फरक सङ्घर्षबाट आएका नेताहरूको व्यवस्थापन कम चुनौतीपूर्ण हुन्छ र?
त्यस्तै हो, पार्टीको कुरा पनि त्यही नै होला। होइन, त्यसमा छान्ने नै हो, त्यस होइन, सबैले पाउनुपर्छ भन्ने होइन नि त। अघि नै मैले भने नि त, बारम्बार मैले भनिरहेको छु, सबैले नै अध्यक्ष हुँदैनन्, सबै प्रधानमन्त्री हुँदैनन्, सबै नै नेता चाहिँ हुँदैन नि त। हामी जति धेरै भए पनि, लाखौँ भए पनि, अब 5 लाख भए पनि, 6 लाख भए पनि हुने त थोरै नै हो। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धा गरेर त्यहाँ चाहिँ चुनिएर आउनेहरूले नै नेतृत्व गर्दै जान्छ। अब कतिपय त्यो नेतृत्वमा नआउन सक्छन्, उनीहरू कहिले पनि नचुनिन पनि सक्छ।
दुईटा पार्टी मिलिसकेपछि हुने भनेको प्रतिस्पर्धा नै हो र त्यो आन्तरिक प्रतिस्पर्धामा जो जित्यो त्यो खरो उत्र्यो।
प्रतिस्पर्धा नै हो, जसले हार्यो, जो जित्न सकेन, जो अगाडि बढ्न सकेन त्यस अर्थमा त्यो चाहिँ ब्याक हुन्छ।
यस मानेमा चाहिँ माओवादीबाट आउने धेरै साथीहरू चाहिँ पछाडि पर्ने भयो होइन?
होइन, त्यस्तो पनि होइन,
किनभने तपाईँहरूको प्रतिस्पर्धात्मक राजनीतिमा लोकतान्त्रिक अभ्यास भनेको निर्वाचनको प्रक्रियामा तपाईँहरू धेरै पोख्त हुनुहुन्छ नि।
त्यस्तो पनि होइन नि, त्यस्तो पनि होइन नि।
उहाँहरू त 25-26 वर्षदेखि एउटै कमिटी।
मान्छेको चाहिँ मन जित्नु परेन। तपाईँको भोट पाउन निम्ति तपाईँको मन मैले जित्नु पर्यो। त्यो जित्ने कला जोसँग हुन्छ ऊ अगाडि बढ्छ, जसले सक्दैन ऊ पछाडि पर्छ।
धेरै मानिसहरू प्रचण्डजीलाई शङ्का गर्छन् नि कि यिनी चञ्चल भएका मानिस हुन्, मन भएका मानिस हुन् र यिनी चलायमान रहन्छन्। र
होइन, समय र परिस्थितिले मान्छेलाई चाहिँ चञ्चल बनाउँछ, समय र परिस्थितिले त्यसलाई चाहिँ गम्भीर बनाउँछ, समय र परिस्थितिले मान्छेलाई चाहिँ आफ्नो ठाउँमा विभिन्न खालको चाहिँ भूमिकामा राख्छ। त्यो भनेको आफ्नो चाहिँ पार्टी, राजनीतिक स्थिति आदि इत्यादि कारणले गर्दाखेरि अब जुन बेलामा अब आफू पूर्ण रूपले अब बलियो हुँदैन त्यो बेलामा चाहिँ कहिले यता लाग्ने, कहिले उता लाग्ने, कहिले के गरौँ, कहिले कसो गरौँ भन्ने कुरा चाहिँ अब त्यो स्वाभाविक ढङ्गले चाहिँ हुने हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब प्रचण्डमा पनि अब त्यस्तो चञ्चलता मलाई चाहिँ लाग्दैन।
प्रचण्डजी आइसकेपछि चाहिँ वामदेवजी, प्रचण्डजी र माधव नेपालजीको एउटा गुट हुनेछ र केपी ओलीसँग उहाँहरू चाहिँ जुझ्नुहुनेछ भन्ने बजारमा खुब टिप्पणी छ।
अब त्यो मिडियाबाजी नै होला, त्यो कसै मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई चाहिँ लाग्दैन?
मैले अगाडि नै भने नि, किनकि हामीले त धेरै अब एमाले बनेको त वास्तवमा धेरै हिजो चाहिँ कम्युनिस्ट आन्दोलन विभाजित भयो। कम्युनिस्ट आन्दोलन विभाजित भइसकेपछि विभिन्न विभाजित कम्युनिस्ट आन्दोलन मिलेर फेरि यो एमाले भएको। यो एमाले हुँदाखेरि अब हिजो जुन चाहिँ माले थिए ती माले नै अहिले चाहिँ भएका त छैन नि त, धेरै मिलेर नै यो बनेको छ। त्यस कारणले गर्दाखेरि यो समीकरणहरू अब बिग्रने, भत्कने, नयाँ बन्ने, पुरानो चाहिँ भत्कने, यी विभिन्न ढङ्गले चाहिँ हुँदै आएको छ।
यो तपाईँहरू एकीकरणको प्रक्रियामा गइसक्नु भएको छ, म हेरिराखेको छु।
हजुर
तपाईँहरूको पार्टीमा पनि अन्य पार्टीबाट आएर चुनाव अगाडिसम्म, त्यसभन्दा पछि चाहिँ अलिक कम देखाएको छु। तर माओवादीमा चाहिँ हिजो छुटेर गएका मानिसहरू अहिलेसम्म पनि थपिराखेका छन्, हिजोसम्म पनि थपिराखेका छन्। यो एउटै पार्टी हुँदै हुनुहुन्छ, त्यही छ तपाईँहरूको बेस लाइन बनेको त्यही छ।
हजुर।
एकीकरणको प्रक्रिया अहिले पनि चलिराखेको छ अलग अलग पार्टीको अलग अलग ढङ्गबाट। यो के हो फेरि?
होइन, अहिले अनि विभिन्न ढङ्गले अब दुई पार्टी चाहिँ एकीकरण हुने भयो भनिसकेपछि अब कतिपय मान्छेहरू चाहिँ अब एमालेमा आएर चाहिँ एकीकरण पनि अब गर्न चाहिरहेको छ। दुईवटा पार्टी मिल्ने भयो, अब एउटा पार्टीमा मिलेर अब एकीकरणमा समाहित हुने भएर कोही अब माओवादी केन्द्रमा, कोही माओवादी केन्द्रमा चाहिँ गएका छन्।
भनेको यो जस्तो माओवादीबाट छुटेर गएकाहरू माओवादीमा आउँदाखेरि त्यो माओवादी भोलि अलग पार्टी हुनेछ, एमाले भोलि अलग पार्टी हुनेछ र एउटा पार्टी हुनेछ भने फेरि अहिले किन जोडिराख्नु पर्यो? भोलि अलग अलग पार्टीमा गए भएन?
होइन, अलग अलग चाहिँ होइन, अलग अलग पार्टी त हुँदैन, एउटै पार्टी हुन्छ।
होइन, एउटै पार्टी हुन्छ। त्यही त, मिसिएर भोलि एउटै पार्टी हुने भएपछि अहिले माओवादीमा कोही साथीहरू मिसिराखेको देखिन्छ, कोही साथीहरू एमालेमा मिसिराखेको देखिन्छ। अब त तपाईँहरू मिल्ने भनेर पार्टीको नाम पनि जुराइसक्नु भएको छ, फेरि किन त्यो प्वाख गाँसिराखे भने नि?
होइन, त्यो त त्यही नै मैले भने नि त, अब दुईवटा पार्टी एकीकरण भइसकेपछि अब बाहिर रहेकाहरू पछि चाहिँ अब एकीकरणमा उनीहरू चाहिँ अब सहभागी नहुने अवस्था बन्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले नै कोही चाहिँ अब एमालेमै आउने, कोही अब माओवादी केन्द्रमा आउने, आएपछि एकैचोटि उनीहरू एकीकरण हुने भयो। अब भोलि गएर त्यहाँ छुटेको मान्छे त फेरि छुट्न सक्छ। त्यही कारणले गर्दाखेरि पनि त्यस्तो चाहिँ भएको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता किरण गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।